निजी तथा आवासीय विद्यालयहरूको संगठन प्याप्सन र एनप्याप्सन, उच्च माध्यमिक विद्यालय संघ हिसान लगायतका शैक्षिक संगठनहरूको आह्वानमा विद्यार्थीहरूले शुक्रबार काठमाडौँमा विशाल प्रदर्शन गरेका हुन्। हजारौं विद्यार्थीले काठमाडौँ चक्रपथको 27 किलोमिटर सडकमा साङ्लो बनाएर प्रदर्शन गरेका छन्। नाकाबन्दीका कारण विद्यालय सञ्चालनमा कठिनाई भएको सहभागी शिक्षकहरूले बताएका छन्।
धेरै स्कुलहरू त यो दसैँ तिहारको बिचमा पनि खुल्न नसकेका कारणले यो सरकारको ध्यानाकर्षणका लागि हामीले चाहिँ नि यो ऐक्यबद्धताको लागि भ्यालीभरिका तिनटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका स्कुलहरूले आज यो एउटा ऐक्यबद्धता प्रदर्शन हामीले आयोजना गरेको हो।
बाहिरी कुनै हस्तक्षेपहरू यदि नेपालमा हुन्छ र नेपालको आन्तरिक मामिलामा कसैले हस्तक्षेप गर्छ भने त्यो हस्तक्षेप नेपाली जनतालाई कदापि स्वीकार्य हुन्न र त्यसको लागि हामीले आज एक खालले यो चाहिँ साङ्केतिक रूपमा त्यो चाहिँ विरोध गरेका हौँ। अहिले म प्रत्यक्ष भन्न चाहन्छु, भारतको यो अघोषित भन्दा पनि यो घोषित नाकाबन्दी हो।
तराई मधेसमा भइरहेको आन्दोलन र भारतको नाकाबन्दीले इन्धनको चरम अभाव हुँदा आफूहरूले विद्यालय पुग्न, विद्यालयमा खाजा खान र ढुक्क भएर अध्ययन गर्न कठिनाई भएका कारण प्रदर्शनमा सहभागी भएको विद्यार्थीहरूले बताएका छन्। उनीहरूले बाँच्न र पढ्न पाउने अधिकारमाथि खेलवाड नगर्न भारत सरकारसँग आग्रह गरेका छन्।
हामी अब इकोनोमिक ब्लकेड भइरहेको छ नि इन्डियामा, त्यो हटाउनको लागि पढाइहरू अब सुचारू गर्नको लागि त्यही हो।
हामीलाई अब घर आउन गाह्रो भइरहेछ। हामीले अब खानाको लागि पनि दाउरामा पकाइरहेछौँ।
हामीले विद्यालयको बस पनि त्यति सहज रूपमा चढ्न पाएका छैनौँ। त्यसपछि अरू पब्लिक बसहरूलाई चढ्न पनि निकै गाह्रो छ। अब साना केटाकेटीहरूलाई त अझ गाह्रो छ।
नाकाबन्दीका कारण तेलको अभाव भएका कारणले हामीले राम्रोसँग पढ्न पाएका छैनौँ। कहिले बिदा हुन्छ, कहिले के हुन्छ, स्कुल राम्रोसँग एसएलसी दिने मान्छे हामी राम्रोसँग पढ्न पाएका छैनौँ। त्यसै कारणले हामीले मानव साङ्लो बनाएर सरकारलाई केही सुनवाई हुन्छ कि भनेर आएका छौँ।
राष्ट्रिय झण्डा, प्लेकार्ड र ब्यानरसहित सहभागी विद्यार्थीहरूले कलङ्की, सातदोबाटो, कोटेश्वर, चाबहिल, महाराजगञ्ज, चक्रपथ, बालाजु, स्वयम्भू हुँदै पुनः कलङ्कीसम्म मानव साङ्लो बनाएर प्रदर्शन गरेका थिए। मानव साङ्लो प्रदर्शनमा कक्षा 8 भन्दा माथिका विद्यार्थीहरू मात्रै सहभागी गराएको आयोजकले बताएको छ।